दर्शकहरू, अहिले हामी विराटनगर यो जयदीप इलेक्ट्रिकल एउटा होलसेल मार्केटमा आइपुगेका छौँ। हामीले देखिहाल्यौँ यहाँ विभिन्न खालका इलेक्ट्रिकल सामानहरू छन्। योभन्दा अगाडि हामीले चाहिँ कैलाश ट्रेडिङ कम्पनीसँग हामीले हाम्रो संवाद, आर्थिक संवाद गरेका थियौँ। त्यहाँ गोपाल अग्रवालले के भन्नुभएको छ भने इलेक्ट्रिकल सामानको डिमान्ड छ, तर सरकारले यसको भन्सार दर र विभिन्न उसमा प्रक्रियामा चाहिँ सहुलियत गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर यहाँ आउँदा भन्सार दर त आफ्नो ठाउँमा छँदैछ। यो अहिले पनि एउटा ट्रेडिङ मार्केट हो। यो जयदीप ट्रेडिङमा यहाँ हेर्नु छ फ्रिजहरू छन्, त्यस पछाडि के अरे एसीहरू होइन, यो एलजीको उहाँहरू चाहिँ एउटा ब्रान्ड नामले चिनिन्छ। विराटनगरमा सबैभन्दा प्रदेश राजधानीको यो विराटनगरमा सबैभन्दा पुरानो जयदीप इलेक्ट्रोनिक्स हो। अहिले त्यही सन्दर्भमा हामीले यसको डिमान्ड कस्तो छ, बजार मार्केट कस्तो छ होइन, इलेक्ट्रिकल सामानहरूको बजार कस्तो छ, त्यो अवस्था बुझ्नका स्थलगत रिपोर्टिङ, स्थलगत यो अन्तर्संवादको लागि हामी सम्बन्धित ठाउँमा आएर हामी युवा व्यवसायीहरूसँग कुराकानी गर्छौँ। अहिले हामीसँग हुनुहुन्थ्यो एकजना युवा भाइ जो चाहिँ म्यानेजमेन्ट विषयमा पनि पढिराख्नु भएको र सँगसँगै व्यापार पनि सिकिराख्नुभएका भाइको कुराकानी।
नमस्कार, म शशाङ्क अग्रवाल।
अहिले तपाईँ पढाइ सँगसँगै यो व्यवसायमा इन्भल्भ हुनुहुन्छ, तपाईँले टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
पढ्ने बेलामा म पढ्छु पनि होइन, बिहान कलेज जान्छु, त्यसपछि तपाईँको 7 देखि 8 घन्टा पसलमा पनि बस्छु होइन। अब हामीले नगरे कहिले गर्ने होइन, पसलमा बसेर अब यसो बुवाको कामसाम पनि हेरिदिन्छु होइन, के गर्ने कसो गर्ने, अहिले यही त हो सिक्ने टाइम, अब कहिले सिक्ने होइन। त्यस्तै हो।
जस्तै अहिले यो पसलहरूमा के को डिमान्ड बढी छ?
अहिले तपाईँको हाम्रो थाहा होला, मतलब नेपालमा यो गर्मी अलिक बढी छ होइन। हाम्रो यहाँ गर्मीले गर्दा तपाईँको एसीहरूको डिमान्ड ज्यादा छ। एसी भइहाल्यो, अब तपाईँको वासिङ मसिन भइहाल्यो, तिनीहरूको डिमान्ड अलिक बढी छ क्या अहिले हाम्रो नेपालमा चाहिँ।
बढी छ है। इलेक्ट्रिकल सामानको डिमान्ड कस्तो छ? इलेक्ट्रिकल सामान छ नि, त्यो मध्ये सबभन्दा एसी भन्नुभयो, त्यस पछाडि तपाईँले अन्य कुराहरू भन्नु, के के को डिमान्ड बढी छ, कहाँ कहाँ मान्छे आउँछन् यहाँ?
अहिले तपाईँको एसीकै बढी छ क्या, किनभने एसीमा तपाईँको अहिले प्रायः सस्तोभन्दा सस्तो पनि निकालेका छन्। त्यही भएर अब तपाईँको मिडल क्लास मान्छेहरूले जसले अफोर्ड गर्न सक्दैन उनीहरूले पनि अफोर्ड गरिरहेछन् एसी अहिले होइन। त्यही हो, अब एसी भइहाल्यो, वासिङ मसिन भइहाल्यो, फ्रिज त अब सबैले उपयोग गरि नै रहेछन्। तर अहिले चाहिँ मिडलभन्दा मिडल क्लास मान्छेहरूले चाहिँ तपाईँको एसीको उपयोग गरिरहेछन् क्या।
तपाईँ यो जयदीप इलेक्ट्रोनिक्स नेपाल यो विराटनगर सबैभन्दा पुरानो इलेक्ट्रिकल एउटा होलसेल पसल पनि हो। तपाईँको दोकानमा के के पाइन्छ?
हाम्रो दोकानमा सबै किसिमको TV, fridge, washing machine, chest freezer, cooler, AC, micro oven, vacuum cleaner लगायत सम्पूर्ण इलेक्ट्रोनिक्स आइटमहरू सब पाइन्छ हाम्रोमा।
अहिले डिमान्ड कसको अहिले पनि भन्नुभयो, एसी र उसको भन्नुभयो। तपाईँको सामानहरू विराटनगरमा कुन कुन ठाउँ जान्छ?
हाम्रो विराटनगरमा थुप्रै ठाउँ जान्छ, जसरी भयो पुष्पलाल चोकको भयो, हाम्रो यहाँ तपाईँको रानी भयो, जति पनि एरिया छ अलमोस्ट 60 to 75% हाम्रैबाट सामान जान्छ होइन। हाम्रो धेरै पुरानो पसल हो, कालुराम सुराजमल भनेर विराटनगरमा तपाईँले जहाँ पनि सोध्नुहुन्छ सबले भनिदिन्छ कस्तो पसल हो। सबभन्दा पुरानो पसल भनेको यही हो हाम्रो विराटनगरको।
तपाईँको पुरानो पसल पनि छ है, यहाँको मार्केट पनि राम्रो छ, अरूभन्दा सहुलियत पनि दिनुहुन्छ। तपाईँकै पसलमा, तपाईँको दोकानमा किन मान्छे आउँछन् त?
हाम्रो एउटा गुडविल छ क्या मार्केटमा, जयदीप भनेपछि अब तपाईँको प्रायः अङ्कित भनेपछि मान्छेले सबले चिन्छन् क्या। अनि हाम्रो एउटा गुडविल पनि छ विराटनगर बजारमा, तपाईँले अङ्कित भनेपछि मान्छे सबले चिन्छन् क्या। त्यही भएर हाम्रो पसलको एउटा यो गुडविल पनि छ। हामीले त्यस्तो सामान पर्खाएर राख्ने पनि गरेका छैन, माल बिक्री हुन साथै हाम्रो माल गइहाल्छ र पूर्वक सुरक्षितपूर्वक काम पनि उसको ठेगानामा भइहाल्छ।
अब यसको हामीले यो प्रश्न किन सोधिरहेको छौँ भने तपाईँ पढ्दै हुनुहुन्छ, यति सानो उमेरमा हामीले कमै मात्रै बाबाहरूलाई अथवा सहयोग गरेको देख्यौँ। तपाईँको भविष्यमा के गर्ने सोच छ?
त्यो अलमोस्ट त भविष्यमा यही गर्ने सोच छ होइन। अब तपाईँको म म्यानेजमेन्ट पढ्छु, 11 मेरील्यान्डमा पढ्दैछु होइन। म बिहान 6 बजेदेखि 10 बजेसम्म कलेज जान्छु, त्यसपछि आएर यहाँ हेर्छु, यहाँ धेरै कुरा सिक्न पनि पाइन्छ, धेरै मान्छे चिनजान पनि गर्न सकिन्छ। 7 देखि 8 घन्टा जति यहाँ बस्छु, धेरै मान्छेहरूलाई मैले चिनी पनि सकेँ होइन। अब हामीले नगरी कसले गर्ने होइन। यहाँ काम पनि सिकिरहेको छु, पढि पनि रहेको छु, पढ्ने बेलामा पढि पनि रहेको छु, काम पनि गरिरहेको छु। त
तपाईँको भविष्यको एम चाहिँ के?
भविष्यको एम त अहिले त्यस्तो डिसाइड गरेको छैन होइन, तर अहिले चाहिँ यहाँ म हेर्दैछु।
अहिले भन्सारमा तपाईँको सामानहरू आयात गर्दाखेरि भन्सारको रेट चाहिँ अत्यन्तै बढी छ होइन, खुल्ला सिमाना पनि भएको कारणले गर्दा चोरी चकारी बढी हुन्छ। यसबारे तपाईँ विद्यार्थी पनि हुनुहुन्छ, केही थाहा छ?
भन्सारमा त अब यस्तो छ नि, भन्सारको अलिकति कर ज्यादा भएको हुनाले हाम्रो यो सामानहरू अलिकति महँगो भइरहेछ क्या। त्यो चाहिँ अलिकति घटाइदियो भने यहाँ मिडलदेखि मिडल क्लास मान्छेहरूले धेरै कुराहरू उपयोग गर्न सकिन्छ जुन उनीहरूले उपयोग गर्न पाएको छैनन्। नेपाल सरकारले अब अलिकति कर बढाएका छन्, त्यो अलिकति घटाइदियो भने जति मान्छे छन् उसले धेरै कुराहरू उपयोग गर्न पाइन्छ क्या भन्ने त्यो छ मेरो त।
तपाईँ पनि जस्तै युवा पढ्ने केटाकेटीलाई, पढ्ने साथीहरूलाई के सल्लाह दिनुहुन्छ?
म त यही दिन्छु, यदि उनीहरूको आफ्नै बिजनेस छ भने यसो 2-3 घन्टा भए पनि, 1 घन्टा पनि भए पनि यसो बुवा आमालाई हेर्नु, सहयोग गर्नुपर्छ, काम गर्नुपर्छ। अब तपाईँको काम हामीले नगरी कसले गर्ने होइन?
आदरणीय दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनका लागि युवा व्यवसायी तथा समाजसेवी, आफ्नो युवा कालदेखि नै समाजमा आफ्नो योगदानलाई थाती राख्ने र युवाहरूलाई कसरी समाजमा आफूलाई रूपान्तरण गर्ने त्यो कुरालाई लिएर अगाडि बढिरहेका एकजना युवा जो मोरङ इलेक्ट्रिक सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ, ती व्यक्तिसँग आज हामी बिजनेस प्लस टेलिभिजनका आर्थिक संवाद कार्यक्रममा उहाँलाई निम्त्याएका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँ हुनुहुन्छ गोपाल अग्रवाल। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। सामाजिक सङ्घ संस्थाको कुरा गर्ने हो भने मारवाडी युवा मञ्च विराटनगरका अध्यक्ष हुनुहुन्छ। यसै गरी लायन्स क्लब अफ सिल्भरका महासचिव हुनुहुन्छ। त्यसै गरी अग्रवाल युवा मञ्चको सल्लाहकार समेत उहाँले निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी हाल नेपाल विद्युत व्यवसाय महासङ्घको सहकोषाध्यक्ष, केन्द्रीय कार्य समितिको सहकोषाध्यक्ष हुनुहुन्छ भन्ने विराट व्यापार सङ्घ जो विराटनगरको केन्द्रीय कार्यालय छ त्यसमा उहाँ कार्यकारी सदस्य समेत रहिरहनु भएको छ। यी विभिन्न सामाजिक सङ्घ संस्था, त्यस कारणले व्यापारीहरूको छाता सङ्गठनमा उहाँ रहेर समाजमा विभिन्न काम गरिरहनु भएको छ। आउनुहोस् दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले तपाईँ केमा आबद्ध हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले म इलेक्ट्रिकल ट्रेडमा छु, व्यवसायिक रूपमा इलेक्ट्रिकल ट्रेडमा हाम्रो व्यवसाय छ र अहिले म सामाजिकमा अहिले मारवाडी युवा मञ्चको अध्यक्ष हो, नेपाल विद्युत व्यवसाय महासङ्घको सहकोषाध्यक्षको रूपमा र अरू संस्थाको यदि कुरा गर्दाखेरि म मोरङ इलेक्ट्रिक सङ्घको निवर्तमान अध्यक्ष, 72 73 र 73 74को म अध्यक्ष पनि हो। विराट व्यापार सङ्घमा कार्यसमिति सदस्य र एउटा जातिगत संस्था गर्दा कुरा गर्दै म अग्रवाल युवा मञ्चको सल्लाहकार पनि हो।
तपाईँ यसरी थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, आफ्नो व्यवसाय पनि एक खालको ठुलो ट्रेडिङ एउटा कर्पोरेट हाउस पनि बनाइसक्नु भएको छ। एक कर्पोरेट हाउसमा विभिन्न ट्रेडिङहरू कम्पनीहरू सञ्चालन गरिराख्नु भएको छ। यसलाई यो समयलाई कसरी समयलाई त्यसलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
अझ विभिन्न सङ्घ संस्था र यदि व्यवसायको कुरा गर्दाखेरि टाइम म्यानेजमेन्टको कुरा आउँछ। मैले आफ्नो बिहानको रुटिनदेखि लिएर बेलुकासम्म सबैलाई मैले म्यानेज गरेको छु। पहिला मैले फ्यामिलीलाई, त्यसपछि बिजनेस र त्यसपछिको समयलाई मैले सामाजिक क्षेत्रमा दिएको छु।
जस्तै तपाईँ सामाजिक क्षेत्रमा उत्तिकै क्रियाशील हुनुहुन्छ। हामीले बुझेअनुसार विराटनगरमा तपाईँले थुप्रै विद्यालयहरूमा सामग्रीहरू, शैक्षिक संस्थाहरूमा चाहिँ सहयोग गरिराख्नु भएको छ। विद्यालयहरू लगायत त्यस पछाडि अहिले भर्खर केही समय अगाडि विराटनगरको ऐतिहासिक रथयात्रा भयो, त्यसमा सैकडौँ हजारौँ मान्छेलाई प्रसादहरूको वितरण तपाईँले जिम्मा लिनुभएको थियो, त्यसलाई सम्पूर्ण सफलतापूर्वक सम्पन्न गरिसक्नुभएको हामीले सुनेका छौँ। यसको म्यानेजमेन्ट गर्ने तरिका र यही उमेरमा, युवा उमेरमा नै सामाजिक क्षेत्रमा लाग्नुपर्छ भन्ने तपाईँ कसरी सोच आयो?
मान्छे एउटा के छ भने सामाजिक प्राणी हो र उसको एउटा दायित्व पनि हुन्छ। व्यापारसँग, व्यवसाय व्यापार र परिवारसँग एउटा सामाजिक दृष्टि पनि काम गर्नुपर्ने हुन्छ। हाम्रा अग्रज बजारका के छ सामाजिक विभिन्न सङ्घ संस्थामा लागेका सामाजिक व्यक्तिहरूलाई हेर्दाखेरि मनमा लाग्यो कहीँ न कहीँ मेरो रुटिन वर्कको 24 घन्टा रुटिनमा मैले केही घन्टा सामाजिक काममा पनि दिनुपर्छ भनेर म त्यहाँ प्रेरित भएको छु र त्यही काममा मन लागेको छु अहिले।
जस्तै अहिले यो रथयात्रा एकदम ठुलो सम्पन्न भयो विराटनगरमा, हेलिकप्टर पुष्पाञ्जली गुच्छाहरू अर्पण गरियो। तपाईँले प्रसादहरू चाहिँ त्यो चाहिँ अलिकति प्रसादको लागि मान्छेहरू केयौँ किलोमिटर टाढाबाट चाहिँ आएर चाहिँ लामबद्ध बसेका हुन्छन्, वेट गरेका हुन्छन्, त्यो प्रसादको व्यवस्थापन कसरी गर्नु यो एउटा बताइदिन कि सम्पूर्ण अरू रथयात्रा गर्ने भक्तजनहरूको लागि पनि एउटा चासो विषय रहेको छ।
यो राधाकृष्ण रथयात्रा 2076 को प्रसाद वितरण समितिको मलाई संयोजक बनाइएको थियो र म सर्वप्रथम त यो समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म मार्फत कि मलाई मारवाडी युवा मञ्चको अध्यक्षलाई यो जिम्मेवारी दियो। विगत धेरै वर्षदेखि नै यो अरू अरू संस्थाले पनि काम गरिरहेका थिए, तर अहिले लास्ट 3-4 इयर्सदेखि मारवाडी युवा मञ्चको नेतृत्वमा यो जिम्मा आएको छ। विगतमा यो समितिमा म उपाध्यक्ष भएर काम गरेको थिएँ र अहिले म हालमा यो मारवाडी युवा मञ्चको म अध्यक्ष पनि छु र मलाई संयोजकको रूपमा मलाई दियो। मैले विगतको जुन हाम्रो रथयात्रा समितिमा हुँदाखेरि हामीले कमी कमजोरीहरूलाई हामीले नोटिङ गरेका थियौँ र त्यही नोट गरेको कुरालाई हामीले प्रपर म्यानेजमेन्ट गरेर जति पनि कामहरू त्यसलाई डिसेन्ट्रलाइज गऱ्यौँ। युवाहरूमा हरेक काम हामीले जिम्मा दियौँ, कसैलाई प्रसाद व्यवस्थापनमा, कसैलाई प्रसाद जम्मा गर्ने, कसैलाई बजारबाट आर्थिक सहयोग लिने, कसैलाई गाडी व्यवस्थापन, कसैलाई प्याकेजिङ, यस्तो जिम्मा दिएर डिसेन्ट्रलाइज गरेर र मैले कामभन्दा नि हाम्रा युवा साथीहरूलाई काम गरेको थिएँ। मैले के छ भने एज अ कोअर्डिनेटर मात्र काम गरेको, युवा साथीहरूलाई सबलाई जिम्मा दिई सहसंयोजकको रूपमा सबलाई मैले नियुक्त गरेको थिएँ र त्यो सहसंयोजकको कामले गर्दा नै आज यो रथयात्रामा हामीले प्रसाद व्यवस्थापन समितिले सहज रूपमा र धेरै राम्रो काम गर्यो भनेर म विश्वस्त छु।
सामाजिक क्षेत्रमा काम गर्ने कुन क्षेत्र तपाईँले त्यसलाई छुट्याउनु भएको छ? जुन सामाजिक क्षेत्रको विभिन्न समाजमा गर्ने कामहरू हुन सक्छन्, त्यसमध्ये कुन क्षेत्र शिक्षा या स्वास्थ्य केमा चाहिँ बढी तपाईँको जोड दिनुहुन्छ अथवा ध्यान दिनुहुन्छ?
अहिले जस्तै शिक्षा र स्वास्थ्यको कुरा गर्दा मैले मेरो कार्यकालमा दुई तिनवटा कुरालाई मेजर इम्पोर्टेन्स राखेको छु। शिक्षा, स्वास्थ्य भने र खेलकुदलाई। हामीले अहिले स्वास्थ्यमा हेर्दाखेरि लास्ट 15 डेज अगाडि युवा दिवसको दिनमा हामीले हेल्थ रिलेटेड प्रोग्राम गरेको थियौँ। त्यसमा हामी blood donation, eye camp, health शिविर जस्ता हामीले कार्यक्रमहरू गरेका थियौँ। अब हाम्रो मारवाडी युवा मञ्चले हाम्रो इन्स्टलेसनको दिन मैले एउटा घोषणा गरेको थिएँ, विराटनगरमा रहेर सिटी रिक्सा चालक 10 जना सिटी रिक्सा चालक महिला जो आफू दिनभरि सिटी रिक्सा चलाउँछन् र बेलुका आफ्नो परिवारलाई पाल्छ, त्यस्ता 10 जना महिलालाई खोजी हामी उसलाई उसका बालबच्चालाई पढाउनलाई हामी एउटा स्कलरसिपको हामीले प्रावधान राखेका छौँ र धेरै छिटो हामीले त्यो दिनेछौँ। र खेलकुदको विषयमा हाम्रा मारवाडी युवाहरूमा जस्तै अब मारवाडी युवा मञ्चबाट कुरा गर्दाखेरि मारवाडी युवाहरू धेरै छन् जो खेलकुदमा रुचि राख्दछन् त उनीहरू केही न केही अगाडि बढ्न सकेको छैन। त्यस्ता युवाहरूको खोजबिन गरेर त्यस्तो युवालाई प्रादेशिक लेभल र नेसनल लेभलमा त्यसलाई लगेर त्यसलाई हामी गभर्मेन्टसँग कुरा गरेर त्यसलाई एउटा राम्रो प्लेटफर्म दिन हामीले सोच बनाएका छौँ।
युवा व्यवसायी र आफूलाई समाजमा समर्पित गर्नको लागि विभिन्न क्रियाकलापमा संलग्न हुनुभएका युवा व्यक्तित्व गोपाल अग्रवाल, जसले विराटनगरमा केही काम गरौँ र आफ्नो कार्यकालमा आफ्नो छाप छोडौँ, जसले चाहिँ आउने जो अध्यक्ष छ, त्यो जो चाहिँ जसले कार्यभार सम्हाल्छ त्यसलाई पनि सोच्नको लागि बाध्य होस् कि यो कार्यकाल गोपाल अग्रवालको कार्यकाल भन्दा राम्रो गर्छु भन्ने सोच बनाओस्, या सकेन भने गोपाल अग्रवालले गरेको कामलाई फलोअप गरोस् भन्ने आफ्नो कार्यकालमा छाप छोडेर जानुपर्छ भन्ने मान्यता राखेका युवा व्यवसायी, त्यति मात्र सफल व्यवसायी गोपाल अग्रवालसँग हामीले उहाँको सामाजिक उत्तरदायित्वतर्फको कुराकानी गऱ्यौँ। अब हामी व्यापारिक के छ, यो विद्युतको बारेमा के छ, इलेक्ट्रिकको बारेमा के छ, उत्पादन राजस्वको बारेमा अलिकति हामी छलफल गर्नेछौँ। उहाँ चाहिँ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 को सञ्चार तथा यो भन्सार तथा कर एउटा समिति छ, त्यसमा पनि कार्यकारी सदस्य हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी विशेष गरी व्यापारको कुरा गर्नेछौँ। यो अहिले जुन विद्युत नेपालमा लोड सेडिङ पहिले निकै थियो, अहिले घटिरहेको छ। यो के कारणले घट्यो? पहिले चाहिँ निकै लोड सेडिङ एकदम मारमा थियो, अहिले चाहिँ एकदम लोड सेडिङ घटेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
विगत र अहिलेको यदि लोड सेडिङको कुरा गर्दाखेरि टोटल म्यानेजमेन्टको कुरा जुन अघि मैले जस्तै मैले मेरो मारवाडी युवा मञ्चको कार्यकालमा मैले कुरा गर्दाखेरि म्यानेजमेन्ट कुनै पनि कुराको यदि प्रपर म्यानेजमेन्ट भयो भने डेफिनेटली त्यो सक्सेस हुन्छ। हाम्रो कुनमान सरले जुन अहिले म्यानेजमेन्ट गर्नुभएको थियो इलेक्ट्रिसिटीको जुन गरिराख्नु भएको छ, उहाँले उत्पादनभन्दा पनि प्रपर म्यानेजमेन्ट गर्नुभयो। मैले लास्ट 6-7 महिना अगाडि हाम्रो इलेक्ट्रोटेक थियो काठमाडौँ, त्यो कुनमान सरसँग हाम्रो भेटघाट भयो। हामी लगभग आधी घन्टा उहाँको अफिसमा बसेर कुरा गर्दाखेरि उहाँले आफ्नो म्यानेजमेन्टको हामीलाई बताउनु, उहाँले कसरी जब जिम्मा पछि लोड म्यानेजमेन्ट गर्नुभयो, त्यो लोड म्यानेजमेन्टकोले गर्दा नै आज नेपालमा इलेक्ट्रिसिटीको फालाफाल छ, लोड सेडिङ घटेको, जुन हामीले 18-20 घन्टाको लोड सेडिङलाई 2 घन्टा 3 घन्टामा हेरिरहेको छौँ। र अहिले केही न केही पावर जेनेरेसन पनि भएको छ, त्यसले गर्दाखेरि लोड सेडिङ धेरै इम्प्रुभ भएको छ।
जस्तै यो इलेक्ट्रिकल जुन नेपालमा इलेक्ट्रिकल सामानहरू जस्तै स्विच बोर्ड भयो, फ्यान लगायत विभिन्न इलेक्ट्रिकल सामानहरू कोही ठाउँ उत्पादन पनि हुन्छन् र केही निर्यात पनि हुन्छ। उत्पादित वस्तुहरू अर्थात् रेडिमेड वस्तुहरू विभिन्न देशबाट नेपाल पनि भित्रिन्छ। यसको तुलनात्मक गर्दा स्वदेशी उत्पादन किन फस्टाइरहेको छैन त?
स्वदेशी उत्पादन फस्टाउनु नफस्टाउनु रिजन ओभरअल हेर्दाखेरि कहीँ न कहीँ हामीले गभर्मेन्टलाई नै भन्नुपर्ने हुन्छ। गभर्मेन्टको त्यत्रो टोटल कहिले पनि इन्ट्रेस्ट रहेन कि विराट नेपालमै हाम्रो कुनै इलेक्ट्रिकल सामग्री या कुनै पनि ट्रेडको सामान उत्पादन हुनु पऱ्यो भनेर। त्यस्तो गर्नलाई गभर्मेन्टले के छन् कुनै ड्युटी बेनिफिट्सहरू र मटेरियलमा इन्कम ट्याक्स होलिडे यस्ता यदि बेनिफिट्सहरू दिए डेफिनेटली हामी के छ भने हामी इलेक्ट्रिकल मात्रै अरू पनि व्यवसाय फस्टाउँछ भनेर हामी अहिले टोटल इम्पोर्ट बेस्ड इकोनोमीमा छौँ इलेक्ट्रिकल ट्रेडमा। इलेक्ट्रिकल ट्रेडको यदि टोटल प्रोडक्ट्स कन्जम्सनको यदि आधार गऱ्यो भने हामी एउटा वस्तु तार जस्तो मात्रै खालि हामी आत्मनिर्भर भएको छौँ, अरू कुनै पनि चिजमा हामी आत्मनिर्भर भएको छैनौँ।
नेपाल सरकारले यो भन्सार दरमा केही परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ या भन्सार दरमा कस्तो ड्युटी लाउनुपर्छ?
नेपाल सरकारले नेपाललाई एक्सपोर्ट बेस्ड या प्रोडक्सन बेस्ड इकोनोमी बनाउनको लागि र मटेरियलमा गभर्मेन्टले के छ तपाईँको ड्युटी बेनिफिट दिनुपर्ने हुन्छ। आयातित सामान र र मटेरियल दुइटैमा गभर्मेन्टको ड्युटी एउटै छ। एउटा सानो इक्जाम्पल दिँदाखेरि जस्तै हामी हाम्रै कम्पनीको एउटा युनिट एनजी इलेक्ट्रो पावर हामी प्यानल पनि म्यानुफ्याक्चरिङ गर्छौँ। त्यसमा प्यानल इन्डियाबाट इम्पोर्ट गर्दा या थर्ड कन्ट्रीबाट इम्पोर्ट गर्दाखेरि 6% ड्युटी लागेको छ। त्यसमा तपाईँको कुनै पनि प्यानलको यदि मोलमा हेर्दाखेरि 80% जति स्विच गियर कन्जम्सन हुन्छ त्यसमा र 20% अरू प्रडक्ट हुन्छ। स्विच गियरको ड्युटी भने 15%, अरू प्रडक्टको ड्युटी 10% छ त्यहाँ। तर त्यो प्रडक्ट यदि त्यो प्यानलभित्र लागेको हुन्छ त्यो 6% ड्युटीमा आउँछ र त्यो र मटेरियलको रूपमा यदि हामीले इम्पोर्ट गऱ्यो भने त्यसलाई 15% ड्युटी दिनुपर्ने हुन्छ। त्यसै कारण त्यो व्यवसाय पनि फस्टाउन सकेको छ। यस्ता खालका इलेक्ट्रिकलमा धेरै प्रडक्टहरू छन् जसमा raw material plus finish product दुइटैमा ड्युटी यहाँ त्यति नै छ। त्यसै कारण यहाँ उद्योग नफस्नुको कारण त्यही हो। यहाँ
यसको मतलब र मेटेरियल जति ल्याउँदाखेरि त्यसको डिफ्रेन्स ड्युटी भनेको त भन्सार दर चाहिँ कति पर्सेन्ट छ होला, त्यसको डिफ्रेन्स कति छ, एउटा डेटा सिप भनौँ न, जसले चाहिँ दर्शकहरूले अर्थात् आम उपभोक्ताहरूले बुझ्न सकुन्। उताबाट आएको सामानको 15% या 10% कति छ, अब यहाँ उत्पादित भएको सामानको कति छ, त्यो अलिक क्लियर बताइदिनु।
र मटेरियलमा ल्याउँदाखेरि पनि हाम्रो इलेक्ट्रिकल ट्रेडको अलमोस्ट सब कुनै पनि हामी र मटेरियल ल्याउँदाखेरि 15% ड्युटी छ। त्यही कुरालाई यदि फिनिस प्रडक्टमा ल्याउँदाखेरि पनि 15% ड्युटी नै छ यहाँ नेपालमा।
यसको मतलब के छ भने र मेटेरियल ल्याएर यहाँ उत्पादन गर्नु पर्यो, त्यसको चाहिँ श्रम जोड्नु पर्यो, मेन पावर जोड्नु पर्यो र त्यही र मेटेरियल ल्याउँदा पनि 15% भन्सार दर लाग्छ भने उत्पादित भएको पनि 10% 15% लाग्छ। यसले त के गर्यो भने स्वदेशी उत्पादनको लागि त सरकारले टेवा पुगेन देखिन्छ नि।
कुनै कुनै प्रडक्ट इलेक्ट्रिकल आइटमका जसमा र मटेरियलमा 15% ड्युटी छ र फिनिस प्रडक्टमा 6% ड्युटी खालको प्रडक्ट पनि छ। जस्तै अहिले मैले प्यानल बोर्डको कुरा गर्दाखेरि फिनिस प्रडक्ट ल्याउँदाखेरि साफ्टा सुविधा गभर्मेन्टले दिएको छ, त्यसमा 6% ड्युटी लागेको छ र त्यसै र मटेरियल इम्पोर्ट गर्दाखेरि 15% ड्युटी लागेको छ।
अब यसलाई सरकारले के गर्नुपर्छ त? तपाईँहरूको जुन इलेक्ट्रिक सङ्घ छ, तपाईँ नेपाल विद्युत व्यवसायी महासङ्घको केन्द्रीय सहकोषाध्यक्ष पनि हुनुहुन्छ। कोषाध्यक्ष भनेको पैसा चाहिँ तपाईँसँग धेरै छ त्यो महासङ्घको, त्यही पैसालाई मोबिलाइज गर्ने यो महासङ्घले के आन्दोलन छेड्छ त? अर्थात् यत्रो तपाईँको र मेटेरियल, तपाईँहरू र मेटेरियलको भन्सार दर पनि त्यही छ र रेडी प्रोडक्ट भएका आएको जुन विदेशबाट आएको भन्सार दर पनि केही त्यही छ, तर तपाईँहरू किन चुप लागिरहनुहुन्छ त? के छ तपाईँको यत्रो महासङ्घ छ, छाता सङ्गठन छ, तपाईँ फेरि केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ नि।
हामीले विगतमा जहिले पनि हाम्रो भन्सार समितिसँग बैठक हुँदाखेरि हामी कुरा राख्छौँ, इम्पोर्ट या प्रोडक्टमा र र मटेरियल ड्युटी कम हुनु पऱ्यो हामीले एउटा माग राखेका छौँ। गभर्मेन्टले हरेक साल हामीलाई एसुरेन्स दिन्छ कि आउने बजेट हामीलाई एड्रेस गर्छ, तर अहिलेसम्म त्यो कुरा हुन सकेको छैन। अहिले गभर्मेन्टले एमआरपीहरूको पनि एउटा नयाँ इस्यु ल्याएको छ। पहिला फ्ल्याट प्रडक्ट किन्दाखेरि एमआरपी तपाईँको 60% एमआरपीमा मूल्याङ्कन गरिन्थ्यो, त्यसपछि 50%मा, र अहिले आएर तपाईँको डाटाबेसमा दरबन्दीको हिसाबले एमआरपी बेस अहिले गभर्मेन्टले अहिले सिस्टम बनाएको छ। त्यो कहीँ पनि लजिकल छैन। गभर्मेन्ट अब हामी जस्तै भ्याट लगायौँ, हामीले डब्लुटिओको, हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर भएपछि जहाँ कस्टम ड्युटी जिरो गर्नुपर्ने एसुरेन्स गर्दा गर्दा पनि अब हामी डाटाबेस होइन, तपाईँको हाम्रो डाटाबेसमाथि हामी आधारित काम गर्न थालिरहेछौँ। कुनै पनि जिएसटी बिल या इम्पोर्ट बिल एलसी र टिटीको माध्यमबाट आएको सामानको भ्यालुलाई गभर्मेन्टले त्यसलाई मान्यता दिएको छैन। त्यसलाई
आयात र निर्यातको जुन डिफ्रेन्स छ, त्यो डिफ्रेन्सको कारणले गर्दा नेपालमा व्यापार घाटा घटिरहेको छ। त्यो व्यापार घाटा चाहिँ इलेक्ट्रिकल वस्तुहरूले पनि नेपाललाई अलिकति घाटा बेहोर्नु परेको हो।
डेफिनेटली यो यदि इलेक्ट्रिकल ट्रेडमा गभर्मेन्टले यदि सपोर्ट गर्छ भने कहीँ न कहीँ जुन ट्रेड डेफिसिट छ त्यो डेफिनेटली इम्प्रुभ हुन्छ।
अहिले तपाईँको अब हाम्रो चाहिँ कुलमान सरको कुरा गर्दाखेरि उहाँले 2020-20मा हामी 3300 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ, जुन अहिले हाम्रो प्रोडक्सन 1000 मेगावाटको छ, सरी कन्जम्सन हाम्रो 1000 मेगावाटको छ, 1000 मेगावाटको हाम्रो डिमान्ड हाम्रो 1300 मेगावाटको छ, तर प्रोडक्सन 1000 मेगावाटको छ। यदि हामी 2020मा 3300 मेगावाट यदि हामीले प्रोडक्सन गर्न सक्यौँ भने इलेक्ट्रिफिकेसन थ्रु आउट the country हुन्छ। त्यसले गर्दा तपाईँ डिजलको इम्पोर्ट कम हुन्छ, त्यो भने डेफिनेटली हाम्रो ट्रेड जुन ट्रेड डेफिसिट छ त्यो पनि इम्प्रुभ हुन्छ त्यहाँ आएर।
दर्शकहरू, हामीले सुनिहाल्यौँ व्यापार घाटा, त्यस पछाडि इलेक्ट्रिकल वस्तुहरूको र मेटेरियल नेपालमा ल्याउँदा र उतै विदेशमा रेडी भएका अर्थात् फिनिस गुड नेपालमा ल्याउँदाखेरिको भन्सार दरको कुरा, जुन भन्सार दरको कारणले गर्दा स्वदेशी उत्पादनलाई नेपाल सरकारले सहयोग गरेको छैन, त्यसले गर्दा नेपालको घाटा बेहोर्नु परेको छ। यति मात्र नभएर त्यो वस्तुको कन्ज्युमरले अर्थात् उपभोक्ताले मूल्य बढी तिर्नु परेको छ। यदि सरकारले सपोर्ट गर्ने, राज्यको पोलिसी अलिकति परिवर्तन भयो भने हामी जल विद्युतमा पनि निर्भर हुन सक्छौँ। त्यसको लागि कुलमान घिसिङको जुन काम छ त्यो म्यानेजमेन्ट राम्रो भएको कारणले गर्दा अहिले हामी विद्युत घाटा भनौँ या लोड सेडिङको मारमा परिरहेका छैनौँ। हामी पनि नेपाल विद्युत व्यवसायी महासङ्घको जुन केही सामानहरू नेपालमा उत्पादन गरिरहेको छौँ, जुन चाहिँ एक नम्बर प्रदेशमा धेरै फ्याक्ट्रीहरू छन्, त्यसमा उत्पादित भएका वस्तुहरू यदि सरकारले र मेटेरियलको भन्सार दर घटाउँछ भने अनि हामी सक्षम हुन्छौँ। राज्यलाई हामी कर तिर्छौँ, राज्यलाई हामी दिनुपर्ने हामी जे छ त्यो दिइरहेका छौँ र राज्यले व्यापारी वर्ग पनि हेर्नु पर्यो भन्ने कुरा आजका युवा व्यवसायी गोपाल अग्रवालले बताइराख्नु भएको छ। दर्शकहरू, अब हामी व्यापारिक विश्रामतिर लाग्नेछौँ। दर्शकहरू, यो व्यापारिक विश्रामपछि फेरि हामी सन्दर्भलाई जोड्नेछौँ। आज हामी बिजनेस प्लस टेलिभिजनका लागि आर्थिक संवाद कार्यक्रम विशेष गरी एक नम्बर प्रदेशको राजधानी विराटनगरका व्यवसायीहरूसँग कुराकानी गरिरहेका छौँ। आजको हाम्रो सन्दर्भ चाहिँ विशेष गरी विद्युतीय वस्तुहरू अर्थात् इलेक्ट्रिकल वस्तुहरूको निर्यात, आयात, त्यस पछाडि नेपालमा उत्पादन, यो वस्तुलाई हामी जोडिरहेका छौँ। यो एक नम्बर प्रदेशको राजधानी विराटनगर, विराटनगर भन्ने बित्तिकै नेपालको अर्थतन्त्रलाई पनि अलिक जोडिन्छ। विराटनगरको व्यापार विशेष गरी इलेक्ट्रिकल वस्तुहरूको व्यापार कस्तो छ?
नेपालको इलेक्ट्रिकल ट्रेडमा कुरा गर्दाखेरि विराटनगर जुन प्रदेश नम्बर 1 को राजधानी विराटनगरले ठुलो भूमिका खेलेको छ। यहाँको टोटलको व्यापारको मन लाग्छ 30 to 40% contribution विराटनगरबाट पनि भएको छ। किन यहाँ 8-9 वटा केबल म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू छन्, ट्रेडिङ गर्ने ठुला ठुला 2-3 वटा बिजनेस हाउसहरू पनि यहाँ विराटनगर छ। त्यसले गर्दाखेरि इलेक्ट्रिकल ट्रेडको ठुलो भूमिका, इलेक्ट्रिकल ट्रेडमा ठुलो भूमिका विराटनगर महानगरपालिकाले खेलेको छ।
यहाँनिर धेरै ट्रेडिङ गर्ने व्यापारीहरू र उत्पादन गर्ने व्यवसायीहरू अर्थात् व्यापारीहरू यो विराटनगरमा रहेर नेपालका विभिन्न सहरहरूमा यहाँबाट चाहिँ व्यापार गरिरहेका छन् भन्न खोज्नु भएको।
डेफिनेटली यो विराटनगरले यहाँदेखि विराटनगरदेखि तपाईँको महेन्द्रनगरसम्म इलेक्ट्रिकल ट्रेडमा इन्डस्ट्री, केबल इन्डस्ट्रीहरू जस्तो हाम्रा जस्तै युनिटहरूले मालहरू पठाइरहेको छ र ट्रान्सपोर्टेसन इस्यु हुँदा हुँदाखेरि, ट्रान्सपोर्टेसन च्यालेन्जेस हुँदाखेरि पनि हामी यहाँबाट एउटा जेन्युन प्राइसमा मेटेरियल हामीले यहाँबाट पठाइरहेका छौँ।
एउटा डेटासहित भन्नुपर्दाखेरि विराटनगरको व्यापार यो वार्षिक रूपमा विराटनगर महानगरपालिकाभित्र रहेका ट्रेडिङ हाउस र प्रोडक्सन हाउसले कति जति ट्रान्जेक्सन गर्छन् होला व्यापारको सिलसिलामा, उसले चाहिँ कति कर तिर्छ, त्यो डाटा तपाईँहरूसँग त्यस्तो केही छ?
मेरो अनुमानमा 600 650 करोडभन्दा बढीको विराटनगरमा इलेक्ट्रिकल, यो विराटनगर महानगरपालिका इलेक्ट्रिकल ट्रेडबाट कन्ट्रिब्युसन भइरहेछ आजको दिनमा।
यत्रो राजस्व 600-700 करोडभन्दा बढी राजस्व विराटनगर महानगरपालिकाभित्र रहेर काम गरिरहेका व्यवसायीहरूले अथवा इलेक्ट्रिकल व्यवसायहरूले कर तिरिरहनु भएको छ भने भन्ने कुरा पनि आइरहेको छ। नेपालमा वार्षिक बिजुली कति खपत होला र त्यसमा इलेक्ट्रिकल सामानहरू कति लाग्छ, त्यसको केही डेटाहरू हुनसक्छ?
जस्तै अहिले 1000 मेगावाटको प्रोडक्सन छ र डिमान्ड 1300 मेगावाटको छ। हामी विगतको डाटाबेस हेर्दाखेरि 74-75मा 78 अर्ब 30 करोडको हाराहारीको हाम्रो इम्पोर्ट थियो इलेक्ट्रिकल ट्रेडको। 75-76मा अनुमानित 90 अरब रुपियाँको हाराहारीको इलेक्ट्रिकल ट्रेडको इम्पोर्ट छ। त्यसमध्ये यो इम्पोर्ट मात्रै हो, त्यसपछि लोकल यहाँ म्यानुफ्याक्चरिङ, केबल म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूको पनि उनीहरूको पनि आफ्नो प्रोडक्सन छ। त्यसले गर्दाखेरि त्यो व्यवसाय ठुलो व्यवसाय छ इलेक्ट्रिकल ट्रेड। तर गभर्मेन्टले यसलाई यो व्यवसायलाई त्यति ठुलो रूपमा इम्पोर्टेन्स दिएको छैन आजसम्म।
फरक आउनु कारण चाहिँ के त?
यो ट्रेडलाई के छ भने एउटा सिक जोन जस्तै ट्रेड मानेको छ गभर्मेन्टले। पहिला इलेक्ट्रिफिकेसन थियो नेपालमा, अब आएर इलेक्ट्रिफिकेसनको काम धेरै भएछ। गाउँ गाउँमा पहिला इलेक्ट्रिसिटी थिएन, अब कहीँ न कहीँ इलेक्ट्रिकल चाहिन्छ भनेर एउटा गभर्मेन्टको धारणा पनि आएको छ। पहिला जस्तै अब हाम्रोमा नेपाल विश्वको दोस्रो राज्य देश भन्न सकिन्छ जहाँ इलेक्ट्रिकलको सम्भावना छ, त्यही पनि गभर्मेन्टले 107 वर्ष पुरानो हाम्रो इतिहास हुँदा हुँदा पनि हामीले 7-8 हजार मेगावाटको हाम्रो क्यापेसिटी हुँदा पनि आज हामी 1000 मेगावाटको प्रोडक्सनमा छौँ। त्यसलाई बुझ्न सकिन्छ गभर्मेन्टले यो ट्रेडलाई, यो सेक्टरलाई कति इम्पोर्टेन्ट दिएको छ भने। आज पनि अब 20 वर्ष पुरानो अरुण थर्डको प्रोजेक्ट अब आएर बिस्तारै अब सायद विगतमा 1-2 वर्षभित्र सुरु भइहाल्छ।
तपाईँले एउटा कुरा उठाउनु पनि भयो, अरुण थर्डको कुरा। अरुण थर्ड चाहिँ विराटनगर बेस भएर एक नम्बर प्रदेशमा बन्ने एउटा ठुलो जलविद्युत आयोजना हो। यसको त्यो यदि बन्दाखेरि इलेक्ट्रिकल सामानहरू जुन छ, इलेक्ट्रिकल सामानहरू जुन यहाँ प्रोडक्सन भएका छन् त्यो कति खपत हुन्छ होला त इलेक्ट्रिक त्यो अरुण थर्ड बन्दा?
अरुण थर्ड जस्तै 900 हजार मेगावाटको यो प्रोजेक्ट हो। यस्ता खालका यदि प्रोजेक्टहरू नेपालमा चाहिँ यदि प्रदेश नम्बर 1 मा त्यो प्रोजेक्ट आयो भने डेफिनेटली यहाँको इलेक्ट्रिकल व्यवसाय र धेरै राम्रो हुन्छ र हामी यहाँबाट इलेक्ट्रिकल एनर्जी एक्सपोर्ट पनि गर्न सक्छौँ। र विराटनगर प्रदेश नम्बर 1 भनेपछि नेपालमा एउटा यस्तो प्रदेश हो जहाँ तीनवटा देश भारत, बङ्गलादेश र भुटान यसको सराउन्डिङमा छ। 200-300 किलोमिटरको एरियामा या 400 किलोमिटरको एरियामा हामी यहाँबाट इजिली एसेसेबल गर्न सक्छौँ। हामी यहाँबाट अरू केही न इलेक्ट्रिसिटी पनि इम्पोर्ट गऱ्यौँ भने हाम्रो ट्रेड डेफिसिट धेरै मिनिमाइज हुनसक्छ।
एक नम्बर प्रदेशमा अहिले इलेक्ट्रिकल उत्पादन गर्ने फ्याक्ट्रीहरू जस्तै राँटी केबल भयो, हामीले सुनेको छ होइन, अन्य थुप्रैहरू छन्, यो पाइनर केबलहरू छन् होइन, थुप्रै छन्। र यसले नेपालको कति प्रतिशत चाहिँ खपत धान्न सकेको होला?
अहिले तपाईँको वायर फ्याक्ट्रीहरू जति पनि छन् नेपालमा, लगभग हामीलाई अनुमान छ कि नेपालको कन्जम्सन अनुसार हामीले हाम्रा यहाँ उद्योगी जुन साथीहरू छ उहाँले धान्न सक्नुपर्छ र जति कन्जम्सन त्यति प्रोडक्सन भइरहेछ। यदि गभर्मेन्टले यी सब हामीलाई ट्याक्सको बेनिफिट, ड्युटी बेनिफिटहरू दिन थाल्यो भने यहाँबाट डेफिनेटली वायर केबल विगतमा आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि एक्सपोर्ट पनि भएको थिए र अब एक्सपोर्ट हुने सम्भावना पनि छ यहाँबाट।
एक नम्बर प्रदेशमा विशेष गरी केबल वायरहरू अत्यन्तै मजबुत र राम्रो क्वालिटीको उत्पादन हुन्छ। यसले चाहिँ एक्सपोर्टमा पनि पहिले काम गर्थ्यो र अब पनि एक्सपोर्ट गर्न सक्ने खालको सक्षम चाहिँ क्वालिटी निर्माण भइरहेको छ भनेर हामीलाई गोपाल अग्रवालले बताइरहनु भएको छ। र यसै सन्दर्भमा हामी अर्को प्रश्न के गर्न चाहन्छौँ भने एक नम्बर प्रदेश जो छ, एक नम्बर प्रदेश सम्भाव्यताको हिसाबले धेरै धनी प्रदेशको रूपमा पनि गनिन्छ। यसमा हाइड्रो पावरको कति सम्भाव्यता छ?
हाइड्रो पावर एक नम्बर प्रदेशमा अब ठुलो प्रोजेक्टमा हेर्दा अरुण थर्ड प्रोजेक्ट छ, हाम्रो पूर्वमा पनि अरू अरू प्रोजेक्टहरू पनि छन् र एक नम्बर प्रदेश हाइड्रो पावरमा एउटा क्यापेबल प्रोजेक्ट हो र यो क्यापेबल प्रदेश हो र यो प्रदेशमा हाइड्रो पावरका धेरै अपर्च्युनिटीहरू छ। गभर्मेन्टले यदि यसलाई इम्पोर्टेन्स दिएर गऱ्यो भने हामी यो सराउन्डिङ एरियामा अघि भने जस्तै सराउन्डिङ एरियाको जुन कन्ट्रीहरू छ यसलाई हामी एक्सपोर्ट गर्न सक्छौँ इलेक्ट्रिसिटी यहाँबाट।
अब एक नम्बर प्रदेशको राजधानी विराटनगर, यो बार बार म किन जोडिरहेको छु भने विराटनगर यस्तो राजनीतिक थलोको रूपमा एक नम्बरमा आउँछ, व्यापारिक थलोको रूपमा पनि नेपालमा एक नम्बरमा आउँछ। त्यो कारणले विराटनगरलाई अर्थात् प्रदेश राजधानी विराटनगरलाई मैले जोडिरहेको छु। र अब नेपाल सङ्घीयता सङ्घीय राष्ट्रमा गइसकेको छ, यसमा तीन तहको सरकार छन्। यो तीन तहको सरकार बनिसकेपछि व्यापारीहरूले के कुरा झेलिराख्नु भएको छ, समस्या के छन् त?
अहिले सङ्घीयता आएपछि सबभन्दा ठुलो व्यापारीहरूलाई चुनौती भने ट्याक्सको चुनौती हो। अहिले लोकल लेभलमा ट्याक्सहरू एकदम बढेका छन्, कहीँ पनि सुनवाई छैन। एउटा सानो व्यवसायलाई पनि व्यापार गर्न धेरै गाह्रो भइरहेछ। ठुलो व्यवसायहरू के छ भने तपाईँको कहीँ न कहीँ एउटा अपर्च्युनिटी हेऱ्यो भने गर्न सक्छ। सानातिना जुन व्यवसायहरू छन्, जुन बजारमा रिटेल पसल खोलेर बसेका छन्, उनीहरूलाई धेरै गाह्रो भइरहेछ। उनीहरूको नगरपालिकाको ट्याक्स भयो, अहिले गभर्मेन्टले इन्कम ट्याक्सहरूमा जुन तपाईँको नयाँ नयाँ नियम ल्याएका छन् त्यसले गर्दा उनीहरूलाई व्यापार व्यवसाय चलाउन धेरै गाह्रो भइरहेछ र उनीहरू धेरै मारमा परिरहेका छन्।
तिनवटा सरकार जुन स्थानीय तहहरू छन् त्यो तिनवटा सरकार बन्दा चाहिँ यो करले चाहिँ समस्या सिर्जना बनाएको छ। यसलाई के गर्नुपर्छ होला? तपाईँ त एउटा छाता सङ्गठन जुन विद्युत व्यवसायहरूको छाता सङ्गठनमा पनि कार्य समिति अर्थात् कार्य समितिभित्रै हुनुहुन्छ, मेजर 5 मा हुनुहुन्छ। अब तपाईँहरूले यसको मुद्दा कसरी उठाउनुहुन्छ?
अहिले जस्तै तपाईँको जुन यो ट्रेडको कुरा गर्दाखेरि रिटेल लेभलमा ट्रेड एउटा जुन खुला सिमानाले गर्दा पनि धेरै अप्ठ्यारो परिरहेको छ। गभर्मेन्टले यो ट्रेडलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भने त्यसमा गभर्मेन्टको ध्यान दिनु पर्यो। कस्टमबाट के छन्, कुनै पनि सामानहरू मान्छे इजिली ल्याउन सकिरहेछन् घर प्रयोजनको लागि। हाम्रो इलेक्ट्रिकल पनि कसरी घर बनायो भने ऊ डेफिनेटली पारी जान्छ, सिलगढी जान्छ र यताको जुन सराउन्डिङ बोर्डरमा ठुलो सिटी जहाँ छ तपाईँको त्यहाँ गएर इलेक्ट्रिकल सामान आफ्नो घरको ल्याएछ। हामीले त्यसलाई ल्याउँदाखेरि 15% ड्युटी, 20% ड्युटी तिर्नु परिरहेछ। तर एउटा घर बनाउने व्यवसाय, एउटा कुनै व्यवसाय या कुनै कन्ज्युमरले त्यहाँ गएर सामान ल्याउँछ भने उसलाई इजिली ल्याउन सकिरहेछ। त्यसले गर्दाखेरि एउटा इलेक्ट्रिकल होइन अरू पनि व्यवसाय, जस्तै अब हामी इलेक्ट्रिकल व्यवसाय हौँ, अब हामी अर्को पार्टमा हामी एउटा आफ्ना लगाउने लुगाहरू पनि किन्नु पऱ्यो भने हामी सिलगढी जान्छौँ। त्यो सब चिजमा गभर्मेन्ट अलिकति स्ट्रिक्ट भएनमा डेफिनेटली यहाँको व्यवसाय फर्स्ट हुन्छ भन्ने हामीलाई उम्मिद गरेको छौँ।
हामीले विशेष गरी 1 नम्बर प्रदेशको इलेक्ट्रिकलको बारेमा कुरा गरिरहेका छौँ। सबै मानिस आफ्नो व्यवसाय गर्छन्, परिवार र राष्ट्रप्रति उत्तरदायित्व उत्तिकै हुन्छन्। हामी सन्दर्भ यो जोडिरहेका छौँ कि 1 नम्बर प्रदेशको बासिन्दा भएको हैसियतले म पनि 1 नम्बर प्रदेशको बासिन्दा, उहाँ पनि 1 नम्बर प्रदेशको बासिन्दा। यसकारण 1 नम्बर प्रदेश सरकारले अब इलेक्ट्रिकल व्यवसायलाई के गर्नुपर्छ कि 1 नम्बर प्रदेश उज्यालोतर्फ, 1 नम्बर प्रदेश चाहिँ एक खालको लोड सेडिङ मुक्त होस् भन्ने हिसाबले त्यो कुरा गर्नको लागि तपाईँको सुझाव प्रदेश सरकारलाई के हुन सक्छ?
1 नम्बर प्रदेशमा अब इलेक्ट्रिसिटीको जुन तपाईँको प्रोडक्सन छ धेरै राम्रो भइ, अब दुई तिनवटा ठुला ठुला प्रोजेक्ट आएको छ, त्यसले भइहाल्छ तपाईँको। त्यो भएपछि गभर्मेन्टले यहाँ 1 नम्बर प्रदेशलाई अब डेभलप गर्नलाई इन्डस्ट्रीहरू सिर्जना गर्ने वातावरण गर्नुपर्ने हुन्छ गभर्मेन्टले। यदि इन्डस्ट्रीहरू भयो भने डेफिनेटली यो एरियाको विकास हुन्छ। लोकल लेभलमा तपाईँको जुन लेबरहरू जुन छ या जुन श्रमिकहरू छ उनीहरू श्रम पाउन थाल्छ। अब हामीले गभर्मेन्टले एउटा के प्रदेश नम्बर 1 मा के छ भने हामीले पहिला स्थिर राजनीति नहुँदाखेरि हामीले यहाँबाट युवाहरूलाई श्रमको लागि विदेश एक्सपोर्ट गरेको थियौँ। अब त्यसलाई त्यो युवाहरूलाई जुन त्यो युवा जुन विदेशमा काम गरेको छ त्यो युवालाई स्किल युवा भइसकेछ। हाम्रो स्थिर राजनीति नहुँदाखेरि त्यो अनस्किल्ड भएर गए र एउटा हाम्रो अब स्थिर राजनीति हुँदाखेरि उनीहरू 5 वर्ष 10 वर्ष जुन उनीहरूलाई काम गरे त्यो एक्सपिरियन्स भएपछि स्किल्ड लेबरहरूलाई फेरि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यदि त्यो इम्पोर्ट गऱ्यो भने र इलेक्ट्रिसिटी भयो भने डेफिनेटली हाम्रो यहाँ इन्डस्ट्रियलाइजेसन हुन्छ र त्यो स्किल लेबरहरूले हाम्रो एउटा कस्ट अफ प्रोडक्सन पनि घटाउँछ र यहाँ भएका युवाहरूलाई एज अ क्याप्टेन त्यो स्किल म्यान पावरले अनस्किल्ड म्यान पावर ट्रेनिङ पनि दिन्छ र हाम्रो एउटा के छ भने एक्सपोर्ट बेस्ड इकोनोमीमा धेरै ठुलो टेवा पुऱ्याउँछ भन्ने हामी विश्वस्त छौँ।
भनिसकेपछि 1 नम्बर प्रदेशले यो सम्भाव्यतालाई राम्ररी ध्यान दियो भने काम गर्न सक्ने खालको वातावरण बन्न सक्छ है।
डेफिनेटली यो प्रदेश सरकारले त्यस्ता खालका यदि अपर्च्युनिटी ल्यायो भने हामी व्यवसाय, हामीभन्दा पनि ठुला ठुला व्यवसाय चाहिँ हामी मिलेर हामी अब विराट व्यापार सङ्घ, मोरङ व्यापार सङ्घ जस्ता जुन संस्थाहरू छन्, यदि यस्तो खालको कुरा आयो भने डेफिनेटली बिजनेस कम्युनिटीले यसमा इन्भेस्टमेन्ट गरेर र राम्रो गर्छ। गभर्मेन्टले अहिले ट्याक्समा, ब्याङ्कको ब्याजहरूमा अलिकति सहजीकरण गरिदियो भने डेफिनेटली यो एरियाको विकास राम्रो हुन्छ।
तपाईँ त मोरङ इलेक्ट्रिकल सङ्घको अहिले निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आफ्नो कार्यकाल केही समय अगाडि हस्तान्तरण गरिसक्नुभयो सुजन थापालाई। तपाईँ पहिले मोरङ इलेक्ट्रिकल सङ्घको अध्यक्ष भएर आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ। अहिले निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आफ्नो कार्यकालमा तपाईँले विभिन्न जिल्ला प्रशासन कार्यालय लगायत अन्य विभिन्न ठाउँमा तपाईँको टोली पनि डेलिगेसन गएको थियो भन्ने हामीले सुनेका थियौँ। त्यो डेलिगेसनले यो व्यवसायीहरूलाई जो तपाईँको सङ्घमा आबद्ध छन् तिनीहरूलाई केही राहत पुग्ने खालको पछाडि त्यसको कारण भयो या भएन?
मेरो कार्यकालमा हामीले यस्तै अब कस्टम ड्युटी लिएर अनि इन्कम ट्याक्सको रिलेटेड लिएर हामी जिल्ला प्रशासन कार्यालय, भन्सार कार्यालय अनि आन्तरराष्ट्रिय कार्यालय पनि हामी विभिन्न चोटि गएर हामीले आग्रह पनि गरेका थियौँ। तर त्यस्तो खालका एउटा जुन कम्फर्टेबल जुन वातावरण सिर्जना हुनु पनि त्यस्तो खालको भएको थिएन। हामी मोरङ व्यापार सङ्घमा पनि अब भन्सारमा डेलिगेसन आएका थिए भन्सार विभागबाट, त हामीले कुरा राख्यौँ त आजसम्म त्यो कुरा प्रपरली जुन एड्रेस हुनुपर्ने भएको थिएन। तपाईँको एलइडी ल्याम्पहरूमा जुन कस्टम ड्युटीका इस्युहरू थिए त्यो पनि एड्रेस हुन सकेका छैनन्। तपाईँको राजस्वमा जुन एउटा सानो व्यवसायहरूको लागि, पानका व्यवसायहरूको लागि जुन तपाईँको 5,000बाट 10,000 गरिदिनु पर्ने त्यस्ता खालको इस्युहरू पनि, किन सुरुमा जुन बेला तपाईँको भाट लाग्दाखेरि जुन तपाईँको सञ्चित कर विजय 5,000को थियो, आज पनि त्यो 5,000को छ, 5,000 त्यस्ता थ्रेसहोल्डहरूको पनि कुराहरू हामीले ल्याएका थियौँ। तर माग पुरा भएको छ, तर जुन एउटा कम्फर्टेबल तरिकाले जुन बिजनेस भ्यालु बढेको छ त्यो खालको हुन सकेको छैन। इभन हामीले एमआरपीका इस्युहरू पनि भन्सार विभागसम्म हामीले यहाँबाट चिठी लेखेका थियौँ, आजसम्म त्यो त्यति कम्फर्टेबल तरिकाले सर्ट आउट भएको छैन। त्यसो
एउटा बताइदिन, यो अहिले कुरा गर्दा गर्दै एउटा मलाई पनि प्रश्न सोध्न मन लाग्यो। जस्तै नेपाल सरकारका स्थानीय निकायहरू विराटनगर महानगरपालिका, इटहरी उपमहानगरपालिका लगायत थुप्रै स्थानीय निकायहरूमा चाहिँ यो सिएफएलको बढी चाहिँ समस्या आइरहेको छ। सिएफएलले चाहिँ त्यहाँका मेयरहरूले यति बिल बनाए अथवा कार्यकारीले यति बिल बनाए भनेर छताछुलो अवस्था छ। यो तपाईँ त इलेक्ट्रिक सङ्घको अध्यक्ष भएको हुनाले यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो के कारणले यस्तो हुन्छ त? के कारणले यहाँनिर चाहिँ चलखेल सुरु हुन्छ त?
यो चलखेल के छ भने कहीँ न कहीँ गभर्मेन्टको पार्टबाट या व्यवसायको पार्टबाट कहीँ न कहीँ म्यानिपुलेसन भएर भएको र हामी विश्वस्त छौँ सायद हाम्रो व्यवसायले यस्ता काम नगर्नुपर्ने हो। त्यस्ता गरेका छन् डेफिनेटली गभर्मेन्टले एउटा आयोग गठन गरेर त्यसको चेक जाँच गर्नुपर्छ भनेर हामी एउटा यो प्लेटफर्म माध्यममा अपिल गर्न चाहन्छौँ।
जस्तै तपाईँले अपिल त गर्नुभयो, जस्तै विराटनगर महानगरपालिका सिएफएलको चाहिँ पुरा अब सिएफएल चाहिँ अब अहिले एलइडी आइसक्यो, सिएफएलको चाहिँ एकदम टोटल कस्टको 10%मा मूल्य निर्धारण गरेर चाहिँ त्यसको बिल बनाइएको हुन्छ। अर्थात् त्यो नलगाइकन बोरामा राखिन्छ, पछाडि त्यो आफै फुट्छ। त्यस्तै गरी इटहरी उपमहानगर पनि यो ठुलो काण्ड मचियो। मेयरले पत्रकार सम्मेलन गरेर चाहिँ क्षमा माग्नु पर्यो होइन। विराटनगरमा त्यस्तै खालको अवस्था छ। यो इस्युलाई चाहिँ तपाईँहरूले बाहिर ल्याउनुहुन्न या व्यवसायले भन्न नमिलेको के छ? अलिकति दर्शकहरूलाई बुझ्ने भने तपाईँ युवा पनि हुनुहुन्छ नि, भोलि तपाईँ राजनीति पनि आउन सक्नुहुन्छ। तपाईँ एक खालको जुन विराट एउटा प्लेटफर्म बनाउनु भएको छ, त्यो राजनीतिमा आउने खालको प्लेटफर्म हो, सांसद बन्ने प्लेटफर्मै बनाइराख्नु भएको छ, सोसियल प्लेटफर्म पनि ठुलो हो। यसको बारेमा अलिकति भनिदिनु न।
यो इलेक्ट्रिकल जुन पर्चेज हाम्रो गभर्मेन्टको जुन नगरपालिका या कुनै पनि निकायहरू छ, यसको एउटा प्रपर म्यानेजमेन्ट नभएर, एउटा मापदण्ड सेट नभएर त्यो प्रोक्युमेन्ट भएको कारणले यो भएको। यदि कुनै पनि चिजको प्रपर गाइडलाइन म्यानेजमेन्ट भएर यदि भयो भने डेफिनेटली यस्ता खालको इस्यु आउँदैन। अब हामीले अब यही कुराको कुरा गर्दाखेरि हामीले हाम्रो राष्ट्रिय भेला भएको थियो, त्यसको माध्यमबाट हामीले गभर्मेन्टलाई टेस्ट ल्याबको एउटा धारणा राखेको थियौँ कि यहाँ टेस्ट ल्याब हुनुपर्छ, हरेक निकायमा टेस्ट ल्याब हुनुपर्छ। यदि टेस्ट ल्याब भयो भने कुनै पनि मापदण्डका प्रोडक्टहरू र जुन मापदण्डका प्रोडक्टहरू इम्पोर्ट हुन्छ त्यो भयो भने सायद यस्ता खालको इस्यु आउँदैन भन्ने हामी विश्वस्त छौँ।
दर्शकहरू, हामीले विशेष गरी महानगरपालिका अर्थात् उपमहानगरपालिकामा सिएफएलको भ्रष्टाचारको बारेमा अलिकति कुरा उठायौँ। किन उहाँ पनि गोपाल अग्रवाल पनि इलेक्ट्रिक सङ्घको जिल्ला अध्यक्ष भइसक्नु भएको कारणले गर्दा हामीले यो विषयलाई अलिकति आम दर्शकहरूलाई ले पनि बुझुन् भन्ने हिसाबले क्वेसन राखेका थियौँ। अब हामी एक नम्बर प्रदेश सरकारले गर्नुपर्ने इलेक्ट्रिक सङ्घको बारेमा त विभिन्न खालको डेलिगेसन भइसक्यो भन्ने कुरा आयो, तर सङ्घीय सरकारले अहिले व्यापारीहरूलाई के सान्त्वना गरे? जुन अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार आइसकेपछि व्यापारीले एक खालको काम गर्ने मनोबल बढ्यो या बढेन, अर्थात् ब्याङ्कको ब्याजको जुन डिफ्रेन्सको कारणले पनि व्यापारीलाई मार परेको भनेर सुन्नमा आइरहेको छ, यो बारेमा तपाईँको धारणा के छ?
तिन तहको सरकार आए तापनि हाम्रो एउटा व्यवसाय जुन बढ्नुपर्ने त्यस्तो खालको व्यवसाय बढेको छैन। अब हामी 18-19 महिनाभन्दा बढी भइसकेको छ तिन तहको सरकारको भोग गरेको, तर व्यापारको स्थिति दिन प्रतिदिन खसिँदो खालको छ। कुनै पनि काम गर्दाखेरि अप्ठ्यारो परिरहेछन्, च्यालेन्जहरू बढी आइरहेछन्। गभर्मेन्टको बजेटिङ टाइमली नआएर गभर्मेन्टले कुनै पनि बजेट गर्दाखेरि त्यसको पैसा भनेपछि जेठ असारतिरै काम हुन्छ। जेठ असारमा नेपालमा काम हुने एकदम स्पिडले काम हुन्छ र 9 महिना 10 महिना सोध्ने खालको जुन एउटा प्रावधान देखिरहेको छ, त्यसले गर्दाखेरि हाम्रो व्यवसायहरूले जुन सामानहरू गभर्मेन्ट अफिसमा सप्लाई गरे त्यसका पैसा टाइमली नआएर व्यापारको र फन्ड्सको स्थिति धेरै धराशयी भएको हामी महसुस गरिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पेमेन्ट्सहरू र हाम्रो व्यवसायको जुन इन्भेस्टमेन्टको पेमेन्ट्सहरू जुन छ त्यो राम्रो टाइम रिकभर नभएर हामीलाई ब्याजको पनि मार परिरहेछ। यता त हायर ब्याजले एउटा मार परिरहेछ, यता गभर्मेन्टको नीतिले पनि गर्दा मार परिरहेछ र त्यसमाथि जुन अहिले गभर्मेन्टले जुन करको जुन भार लगाएको छ व्यवसायमाथि, त्यसले गर्दाखेरि व्यवसाय साँच्चै नै भन्दाखेरि धराशायी स्थितिमा छ।
व्यवसायहरू सधैँ ऋणी मात्रै गर्छन् अरे, तर आम्दानी भयो भनेर खुसी भएको अवस्था छैन। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? सरकारले यही मात्रै भन्छ कि व्यापारीलाई दिँदा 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 सरकारको ढिकुटी, सरकार राजस्वै उठ्दैन कहिले, तर व्यवसायहरू सधैँ रुन्छन्। यो कहानी हो या यथार्थ कुरा हो?
यो कहानी हो सर। यो व्यवसायबाट करको कुरा नौ मासको सम्बन्ध हो। कुनै पनि व्यवसायीले कर छल्न चाहँदैन। हामी व्यवसायीहरू के चाहन्छौँ भने ट्याक्स पनि तिर्नुपर्ने हुन्छ भन्ने एउटा हाम्रो धारणा हुन्छ। व्यवसाय र करको पनि चाहिँ एउटा रिलेसन राम्रो हुनुपर्छ हाम्रो धारणा छ। हुनसक्छ कुनै कुनै व्यवसायहरूको त्यो खालको पनि नीति होला, तर हामी के कम्फर्टेबल तरिकाले के भन्छ भने कुनै पनि व्यवसायले काम गरेको एउटा काम गरेर अर्जन गरेको एउटा ट्याक्सबाट व्यवसाय दिन्छ, कर तिर्छ। र कर भनेपछि एउटा हाम्रो पार्टनर स्वरूप हो। जस्तै हामी अब काम गर्दाखेरि हामी इम्प्लोय भयो, सरकारलाई ट्याक्सलाई हामी एउटा आफ्नो पार्ट जस्तै हामी सम्झिने गरेका छौँ अहिलेसम्म।
अब तपाईँको भावी योजनाहरू के छन्? तपाईँ नेपाल विद्युतीय व्यवसाय महासङ्घको अहिले केन्द्रीय सहकोषाध्यक्ष हुनुहुन्छ। अब तपाईँको भावी योजनाहरू, जुन सङ्घ संस्थामा लाग्ने भावी योजनाहरू के छ?
अब लोकल लेभलमा म निवर्तमान अध्यक्ष हो, यो एउटा हाम्रो प्लेटफर्म यहीँसम्म हो। अब म महासङ्घमा सहकोषाध्यक्ष, आगामी कार्यकालमा हामी एउटा राम्रो प्लेटफर्म बनाएर एउटा अगाडि पोस्टमा जाने एउटा मेरो धारणा छ। त्यसपछि हामी मारवाडी युवा मञ्चको म अहिले तत्कालको हाल अध्यक्ष हो र म यसको केन्द्रसम्म जाने मैले योजना बनाएको छु।
अन्तमा तपाईँ एउटा सामाजिक प्राणी सँगसँगै नेपालमा कुनै पनि व्यक्ति एउटा राजनीतिक कुरासँग, राजनीतिक विचारहरूसँग कहीँ न कहीँ तालमेल हुन्छ र त्यो आस्थाको विषयवस्तु पनि रहला। त्योतर्फ भन्दा पनि नेपालमा दुईवटा नेताहरू सम्झिनु पर्यो भने जसले देशलाई राम्रो गरेको होस् या गर्नेवाला होस्, सम्झिनु पर्यो भने दुईजना नेता सम्झिनु भने कसलाई सम्झिनुहुन्छ?
यो अलिकति गम्भीर क्वेसन सोध्नुभयो तपाईँले। यसको रिप्लाई गर्दाखेरि अहिलेका हाम्रा हालका प्रधानमन्त्री केपी ओलीज्यू, जुन उहाँको एउटा कुनै पनि स्थिति आओस् देशमा, यदि परिवेशमा हुँदाखेरि उहाँले त्यसलाई हाँसेर भए पनि उहाँले त्यसलाई सर्ट आउट गर्नुभएको छ भने एउटा उहाँको चाहिँ राम्रो पार्ट देखेको छौँ हामीले। त्यसपछि अर्का नेता हुनुहुन्छ हाम्रो बाबुराम भट्टराईज्यू, उहाँ साथै मलाई लाग्छ अहिलेका नेताहरूमा सबभन्दा केपेबल नेता हुनुहुन्थ्यो नेपालको। आर्थिकमा उहाँको जुन पढाइ एडुकेसन हेर्दाखेरि साँच्चै मैले मान्ने खालको नेता, तर कहीँ न कहीँ अहिले विगतमा उहाँ जुन उहाँबाट मलाई एक्सपेक्टेसन थियो उहाँले त्यो गर्न सक्नुभएको छ भन्ने मेरो एउटा विश्वास छ।
अन्तमा तपाईँले कसैलाई सम्झिनु पर्दाखेरि, अत्यन्तै माया गर्नु पर्दाखेरि बुवा आमा त भइहाल्नुहुन्छ, सबैभन्दा नजिक माया गर्ने व्यक्तित्व को हुन्छ?
अब मलाई सबभन्दा माया गर्ने व्यक्तित्व भनेपछि मेरो दाइ नै हो।
त्यस पछाडि तपाईँलाई माया गर्ने, त्यस पछाडि तपाईँले सम्झिनु पर्दा तपाईँले चाहिँ सबैभन्दा बढी कसलाई माया गर्नुहुन्छ?
अब म मेरो घर परिवार, मेरो फ्यामिलीमा जो पनि छ, मेरो बुवा, मेरो भाउजू।
होइन, त्यो सबै हुनुहुन्छ, यसमा दुईमा छैन। परिवारलाई माया गर्ने म पनि गर्छु, सबैले गर्छौँ, तर त्यसमध्ये एकजनालाई मात्रै सम्झिनु भयो भने तपाईँ कसलाई सम्झिनुहुन्छ?
अब हाम्रो घरमा परिवारमा एउटा छोरी छ जो मेरो भतिजी हो, सबभन्दा बढी म उसलाई माया गर्छु।
दर्शकहरू, हामीले आज यो बिजनेस प्लस टेलिभिजनको आर्थिक संवाद कार्यक्रममा विराटनगरलाई आफ्नो कर्मभूमि बनाएर इलेक्ट्रिकलका बारेमा विभिन्न आइटमहरू नेपालमा भित्र्याउने र त्यसलाई चाहिँ नेपालका विभिन्न कुना कन्दारमा पुर्याउने एकजना सफल व्यवसायी गोपाल अग्रवालसँग हामीले कुराकानी गऱ्यौँ। यति मात्र हामीले कुराकानी गरेनौँ, स्थानीय सरकार, तीन तहको सरकार भनौँ, यो सरकारले व्यापारीहरूलाई के गरिरहेको छ त्यो बारेमा पनि हामीले छलफल गऱ्यौँ र सामाजिक क्षेत्रमा उत्तिकै उत्तरदायित्व बनाउँदै आफूलाई केन्द्रीय लेभलसम्म लानको लागि उहाँको सक्रिय भूमिका भविष्यमा सफल रहोस्। हवस् त दर्शकहरू, आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्कार।